हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियतालाई जोड्ने सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, सङ्घीयता मुलुकमा लागू भए पछाडि देशले काँचुली फेर्छ, रामबाण औषधिले जस्तो काम गर्छ, दिन दोगुना रात चौगुना देश विकास हुन्छ, के के हुन्छ हुन्छ। सङ्घीयता लागू भएपछि हाम्रो देश स्विजरल्यान्डभन्दा माथि पुग्छ, सिङ्गापुरभन्दा माथि पुग्छ, हाम्रो देशले रातारात विकासका गति लिन्छ, विकासको पथमा अगाडि बढ्छ भनेर गणतन्त्रको एउटा सुनौलो उपहारका रूपमा सङ्घीयतालाई थोपर्ने काम गरियो। सङ्घीयता नेपालमा वास्तवमा भन्ने हो भने सङ्घीयता क्यान्सरको बिरामी जस्तो भइसकेको छ। नहुने र नचाहिने कुरामा एउटा कार्यकर्ताको भर्ती केन्द्रका लागि सङ्घीयता हामी नेपालीका टाउकामा ऋण बोकाउनलाई, नेपालीको तिरेको करको दुरुपयोग गर्नका लागि सङ्घीयता हामी नेपाली जनतामा र नेपालमा जबरजस्ती लाद्ने काम गरियो। सङ्घीयता विशुद्ध पार्टीहरूको कार्यकर्ता भर्ती केन्द्र हो। सङ्घीयताको न अर्थ छ न औचित्य छ। देशले धान्नै नसक्ने सङ्घीयता लागू गरेर यो देशलाई 50 वर्ष पछाडि धकेल्यो। अर्थतन्त्रको रूपले, शिक्षाका रूपले, स्वास्थ्यका रूपले, विकास निर्माणका रूपले, भौतिक संरचना निर्माणका रूपले, सम्पूर्ण रूपले यो देश 50 वर्ष पछाडि धकेल्यो। देशमा 3 करोड जनसङ्ख्या भएको देशमा 7-7 वटा प्रदेशको के काम? 7-7 जना मुख्यमन्त्री, 7-7 जना उपमुख्यमन्त्री, 15 एउटा प्रत्येक प्रदेशमा 15-20 जना मन्त्री, अनि यो देशले कसरी धान्ने? तपाईहरू विचार गर्नुहोस्, कोशी प्रदेशमा 93 जना प्रदेश सभा सांसद, मधेस प्रदेशमा 107 जना, बागमती प्रदेशमा 110 जना, गण्डकी प्रदेशमा 60 जना, लुम्बिनी प्रदेशमा 87 जना, कर्णाली प्रदेशमा 40 जना, सुदूरपश्चिम प्रदेशमा 53 जना। हिसाब गर्नुहोस्, 550 जना सांसद 3 करोड जनसङ्ख्या भएको देशमा यो प्रदेशमा मात्रै। सङ्घीयतामा जानुहोस्, सङ्घीय संसदमा जानुहोस् 275 जना, राष्ट्रसभामा जानुहोस् 59 जना। यो सम्पूर्ण सांसदहरू हिसाब गर्दाखेरि 884 जना सांसदलाई हामीहरूले कर तिरेर पाल्नुपर्ने, विदेशबाट ऋण ल्याएर पाल्नुपर्ने। म एउटा उदाहरण दिन्छु हाम्रो छिमेकी राष्ट्रको प्रान्तहरूको, जुन हाम्रो देशसँग सीमा जोडिएका छन्। तपाईहरू उत्तर प्रदेश, भारतको उत्तर प्रदेश युपीलाई हेर्नुहोस्, 22 देखि 24 करोड जनसङ्ख्या भएको प्रदेशमा 403 जना सांसद छन्। अर्को प्रदेश हेर्नुहोस् बिहार, 14 करोड जनसङ्ख्या भएको बिहारमा 243 जना सांसद छन्। अर्को प्रदेश हेर्नुहोस् पश्चिम बङ्गाल, 10 करोड जनसङ्ख्या भएको प्रदेशमा 293 जना सांसद छन्। अर्को प्रदेश हेर्नुहोस् हाम्रो पश्चिमी नेपालसँग सीमा जोडिएको उत्तराखण्ड, 1 करोडभन्दा बढी पपुलेसन भएको उसमा जम्मा जम्मी 70 जना सांसद छन्। देशले कसरी धान्छ? कुन हिसाबले र कुन नियतले सङ्घीयता लागू गरियो? देशमा यो सङ्घीयता एउटा साह्रै धान्नै नसकिने अप्ठ्यारो अवस्थामा रहेको छ। कसरी धान्ने? करोडौँ करोड रुपियाँ सांसदहरूलाई तलब भत्ताका रूपमा दिनुपर्ने, अरबौं खरबौंको भौतिक संरचना विदेशबाट ऋण ल्याएर हामीहरूले बनायौँ, के का लागि? मैले एउटा मोटामोटी हिसाब गरेको, नेपालमा 884 जना सांसदलाई, एउटा सांसदलाई यिनीहरूको एकजना सांसदको मोटामोटी महिनाको 5 लाख रुपियाँ खर्च छ, केही तलमाथि होला। एक महिनाको यिनीहरूको खर्च 44 करोड रुपियाँ आउँदो रहेछ। 5 वर्षको यिनीहरूको खर्च लगभग 30 अर्ब रुपियाँ आउँदो रहेछ। देशले कसरी धान्छ, कहाँबाट ल्याउँछ? विदेशीले पनि ऋण दिने अवस्था छैन। अब हाम्रो देशमा भ्रष्टाचार, लुटतन्त्र, गुण्डातन्त्र, डकैती तन्त्र भएर एफएटिएफले हाम्रो देशलाई ग्रे लिस्टमा हालेको छ। अति भएर भ्रष्टाचार, कमिसन तन्त्र, लुटतन्त्र, ब्ल्याक मनी। अब यो देश अझै पनि 5 वर्ष यो सङ्घीयता रह्यो भने हाम्रो देश रहँदैन। सम्पूर्ण रूपले देश अर्थतन्त्रमा टाट पल्टिन्छ। श्रीलङ्काको हालतमा हामी पुग्छौँ भोलिका दिनमा। अनि यो सङ्घीयता कति दिन धान्ने? सङ्घीयता आखिरी के का लागि, कसका लागि? सङ्घीयता शक्तिको विकेन्द्रीकरण भएर तल्लो तहसम्म शक्ति पुग्छ भनेर सङ्घीयता लगाउने हो। स्थानीय तहमा नेतृत्व विकासका लागि सङ्घीयता लागू गर्ने हो। सरकार र जनताको बीचमा सम्बन्ध नजिक हुन्छ भनेर सङ्घीयता लागू गर्ने हो। स्थानीय भाषा, स्थानीय संस्कृति, स्थानीय संस्कार र विविधतालाई जोड्नका लागि सङ्घीयता लागू गर्ने हो। तर नेपालमा के छ? सबै यसको उल्टो भइरहेको छ। अहिले 1 नम्बर प्रदेश विराटनगर कोशी प्रदेशमा हेर्नुहोस्, नाम कोशी प्रदेश भयो भनेर पहिचानवादीहरू आन्दोलन गरिरहेका छन्। नेपालमा वास्तवमा नेपाली कोही पनि छैन। कोही पहिचानवादी, कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही मधेसमा मधेसवादी, पश्चिममा थारूवादी, मगरात, गुरुङ। नेपाली को छ? नेपाली कोही छैन हाम्रो देशमा। यो देशमा हामी नेपाली हौँ भनेर अगाडि बढ्ने मान्छे कोही पनि छैन। यहाँ कि त एमाले छ, कि काङ्ग्रेस छ, कि माओवादी छ, कि लिम्बुवान छ, कि पहिचानवादी छ, थारूवान छ, मधेसवादी छ, उतापट्टि मगरात छ। नेपाल र नेपाली कहाँ छ? आज हामीहरूले नेपाल र नेपाली खोज्नुपर्ने अवस्था भएको छ। यो सबै कारण यो सङ्घीयता हो। देशलाई विभाजन गर्नका लागि विभाजनकारी मानसिकता भएका, भ्रष्ट दिमाग भएका र भ्रष्ट सोच भएका नेताहरूको कारणले गर्दाखेरि यो सङ्घीयता देशका लागि क्यान्सर भएको छ। सङ्घीयताले देशलाई के उपलब्धि दिएको छ? सङ्घीयता लागू गर्नु पूर्व यिनीहरूले सङ्घीयता गणतन्त्रको एउटा सुनौलो उपहार भनेर लागू गरेका थिए। दिन दुगुना रात चौगुना सङ्घीयता लागू भइसके पछाडि छु मन्तर गरेर देश सिङ्गापुरभन्दा माथि पुग्छ, स्विजरल्यान्डभन्दा माथि पुग्छ, दुबई कतारभन्दा माथि पुग्छ भनेर सङ्घीयता लागू गरियो। सङ्घीयता लागू गर्नुको मुख्य कारण पार्टीका कार्यकर्ताहरू भर्ती गर्नका लागि थियो। यो सङ्घीयता होइन।
एमाले, काङ्ग्रेस, माओवादीको भर्ती केन्द्र हो। यो देशमा सांसद मात्रै प्रदेशमा, हाम्रो प्रदेशमा 550 जना, कोशी प्रदेशमा 93 जना, मधेस प्रदेशमा 107 जना, बागमती प्रदेशमा 110 जना, गण्डकी प्रदेशमा 60 जना, लुम्बिनी प्रदेशमा 87 जना, कर्णाली प्रदेशमा 40 जना, सुदूरपश्चिम प्रदेशमा 53 जना। अब यसैलाई जोडेर म हाम्रो मित्र राष्ट्र भारतका प्रदेशहरू जुन हाम्रो देशसँग सीमा जोडिएका छन्, यी प्रदेशहरू र हाम्रो प्रदेशहरूको एकपटक तुलना गरेर हेरौँ। हाम्रो सिमाना जोडिएको पश्चिम बङ्गाल, जसको करिब 10 करोड जनसङ्ख्या छ, त्यसमा विधानसभामा 294 जना सदस्यहरू छन्। अर्को हाम्रो सीमा जोडिएको बिहार, जहाँको जनसङ्ख्या 14 करोड छ, त्यहाँको त्यो प्रदेशको सांसद सङ्ख्या 243 जना। अर्को हाम्रो सीमा जोडिएको उत्तर प्रदेश, 22 देखि 24 करोड छ जनसङ्ख्या, प्रदेश सभा सङ्ख्या 403 जना। अर्को हाम्रो पश्चिम नेपालमा सीमा जोडिएको उत्तराखण्ड, 1 करोडभन्दा बढी जनसङ्ख्या छ, त्यहाँ प्रदेश सभा सदस्य सङ्ख्या 70 जना। कहाँ लाँदैछौँ हामी देशलाई? कुन अवस्थामा पुर्याउन खोज्दैछौँ हामी देशलाई? यो सङ्घीयता होइन, यो नेपाल र नेपालीलाई नष्ट गर्ने र समाप्त गर्ने एउटा निको नहुने रोग हो। यो क्यान्सर हो हाम्रो देशका लागि। जनताले दुःख गरेर तिरेको कर र विदेशबाट ल्याएको ऋणले हामीहरूले यी भ्रष्ट मानसिकता भएका र भ्रष्ट सोच भएका नेताका पाल्तु टट्टुहरूलाई हामीहरूले तलब भत्ता दिनुपर्ने। 3 करोड जनसङ्ख्या भएको देशमा सङ्घीयताको के काम छ? हाम्रो देश नेपाल 884 जना सांसदको धनी देश रहेछ। प्रदेश सभामा 550 जना, प्रतिनिधि सभामा 275 जना, राष्ट्रिय सभामा 59 जना गरेर 884 जना यी भेडा बाख्रालाई हामीहरूले तलब भत्ता खुवाएर पाल्नुपर्ने। यिनीहरूले काम गर्ने गर्दैनन्। प्रदेश सभा सांसदको हैसियत त एउटा गाउँपालिकाको वाडा अध्यक्षको जतिको पनि देख्थिनँ म। अनि देशको विकास कहाँबाट हुन्छ? यो क्यान्सर हो, यसलाई फाल्ने कोसिस गरौँ। यो सङ्घीयता हाम्रो देशका लागि अभिशाप भएर लागि परेको छ। सङ्घीयता वास्तवमा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। अति भइसक्यो। देशमा सकारात्मक सोच भएका मान्छेहरू आउनु जरुरी छ, देशलाई बचाउनु जरुरी छ। यो देश सङ्घीयताले गर्दा 50 वर्ष पछाडि परिसक्यो। सोच्ने कहिले, विचार गर्ने कहिले? बहिष्कार गरौँ। हामी प्रत्येक नागरिकले घर घरबाट, जन जनबाट बहिष्कार गरौँ। कुनै पनि कुरो अस्वीकार गर्नलाई सडकमा निक्लेर आन्दोलनै गर्नु पर्दैन। मनबाट बहिष्कार गरौँ, आउँदाखेरि उनीहरूलाई नस्वीकारौँ, यो त्यसै समाप्त भएर जान्छ। यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो बन्द गरौँ, सोचौँ, विचार गरौँ, जागौँ, निन्द्राबाट उठौँ। अब यो देशलाई बचाउनलाई तपाईँ हामी उठ्नै पर्छ।
पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला, घन्टीको बटन दबाइदिनु होला ताकि मेरा भिडियोहरू तपाईहरुसम्म आइपुगोस्। जय नेपाल, जय पशुपतिनाथ।